आज म नयाँ रेसिपी बनाउँदैछु, हेरौँ कस्तो हुन्छ। कराई तातिसकेको छ। यता मेरो खाली पेटमा खाने पानी उम्लिँदैछ। अब कराईमा घिउ राख्छु, इलामबाट ल्याएको घिउ। अब घिउ राख्छु कराईमा। आफ्नो स्वाद अनुसारको घिउ राख्ने। साह्रो भएको भएर घिउ निस्किनै मानेन। स्वाद अनुसारको घिउ राख्ने। घिउ राखिसकेँ। अब आज म के बनाउँदैछु हजुरहरू आफै गेस गर्नुहोला। अब घिउ तातिसकेको छ। सानो आँच बनाएर मैले एउटा गाजर चाहिँ घिउमा राखिसकेँ। यो चाहिँ कोरेसोले मजाले कोरेको गाजर हो। म हजुरहरूलाई देखाउँदै जान्छु लास्टमा के भन्छ है त, हजुरहरू आफैले गेस गर्नुहोला। यसको रङ अलिकति फरक हुनुपर्छ। अघि गाजर रातो थियो, अहिले कलर फेरिँदैछ, डार्क पहेँलो हुन्छ। त्यसपछि हामी अर्को प्रोसेसमा जान्छौँ। यसको कलर चेन्ज नहुन्जेलसम्म हामी एकछिन चलाइरहन्छौँ। हेर्न सक्नुहुनेछ, अघि रातो थियो गाजर, अहिले पहेँलो देखिएको छ, कलर चेन्ज भइसकेको छ। अब यही टाइममा हामी के गर्छौँ, भिजाएर राखेको खिर खाने चामल टक्क लाएर अलिक ठुलो ग्यासको आँच बनाएर हामी यो चामल हालिदिन्छौँ। अघि नै मैले पखालेर राखेको थिएँ साइडमा। अब यसलाई एकछिन मजाले भुट्छौँ हामी। 15-20 मिनट भुट्नुपर्छ यसलाई। म कोरेको गाजर र यो चामल, खिर खाने चामल हामीले लगभग 15 देखि 20 मिनट मजासँग भुटिसकेपछि, घिउमा भुटिसकेपछि यसमा हामी पहिल्यैदेखि तताएर राखेको दुध मिसाइदिन्छौँ। अगाडि नै मैले तताएर राखेको थिएँ यो घिउ चाहिँ। दुध यसरी मजाले पहिले उमालेर राखेको दुधलाई मैले राखिदिइसकेको छु। अब सानो आँच पारेर, सानो ग्यासको आगो बनाएर यसलाई बिस्तारै चलाउँदै चलाउँदै पकाउने। जहिलेसम्म यो बाक्लो भएर मजाले पाक्दैन तहिलेसम्म हामीले सानो आँच बनाएर चलाइरहन्छौँ। अब यत्तिको बनिसकेको छ, लगभग पाकिसकेको छ, यत्तिको गिलो भइसकेको छ। अब यसमा अब ड्राई फ्रुटहरू अनि त्यसपछि अन्तिममा चिया सिड, भिजाएर राखेको चिया सिड हालिदिन्छु। बेलुकै मैले यो चिया सिड यसरी भिजाएर राखेको थिएँ। यो चिया सिड र मसिनो पारेको ड्राई फ्रुट राख्नुपर्छ। यसमा मैले सबै ड्राई फ्रुटहरू पिनेर राखेको थिएँ, यही राखिदिन्छु। यत्तिको ड्राई फ्रुट छ, हेरौँ कति चम्चा राख्न मिल्छ।
चम्चा, 2 चम्चा, यो पनि तपाईँको स्वाद अनुसारको राख्नुपर्ने हुन्छ। मजाले चलाइदिउँ यसलाई। ड्राई फ्रुट जति राख्यो त्यति मिठो हुन्छ। ल हेर्नुहोस्, फाइनल लुक यस्तो भएको छ, एकदमै मिठो टेस्टी भएको छ। अब तपाईँहरू यसलाई के नाम दिन चाहनुहुन्छ मलाई कमेन्ट गर्नुहोला। मैले चाहिँ यसलाई मिक्स खिर भनेर नाम दिएँ होइन। एकदमै मिठो भएको छ। यसलाई अन्तिममा सुरुमा घिउमा गाजर कोरेर मजाले फ्राई गर्ने, त्यसपछि कलर चेन्ज भइसकेपछि भिजाएर राखेको चामल एकछिन गाजर सँगसँगै फ्राई गरिदिएर अनि दुध हालिदिने। अनि दुध हालेर लगभग पाकिसक्यो है भनिसकेपछि यसमा अघिल्लो दिनै भिजाएर राखेको चिया सिड आफूलाई अब आफ्नो टेस्ट अनुसारको राखिदिने। त्यसपछि आएर ड्राई फ्रुट तपाईँहरू जसरी राख्न चाहनुहुन्छ, कोरेर राखे पनि हुन्छ, त्यत्तिकै राखे पनि हुन्छ, तर कोरेर राख्यो भने चाहिँ अझ बाक्लो र मिठो अनि टेस्टी हुँदो रहेछ होइन। अनि त्यसपछि भिजाएर राखेको चिया सिड अनि ड्राई फ्रुटहरू, अनि त्यसपछि लास्टमा यसमा चाहिँ सक्खर राखिदिँदा झन् मिठो हुन्थ्यो। आज मैले सक्खर चाहिँ राख्न पाइनँ, यसमा चिनी एड गरेँ होइन। अनि चिनी राखिसकेर अनि मजाले चलाइसकेपछि चाहिँ यसमा सुकमेल, दालचिनीको अलिअलि पिसेको धुलो राखिदिने। त्यसपछि यस्तो हुन्छ साथीहरू, एकदमै टेस्टी छ। माघे सङ्क्रान्तिको दिन आज मैले नयाँ रेसिपी खाउँ भनेर तयार पारेको। त्यसै गरी यता हिजो उसिनेर राखेको तरुलहरू सबै टक्क घिउमा यसरी तताइराखेको छु। लास्ट चाहिँ हजुरहरूलाई म देखाउने छु है त कस्तो हुने रहेछ। हाम्रो खिर यस्तो भइसकेको छ साथीहरू, कस्तो राम्रो देखिएको छ। मैले खानको लागि तयार पारिसकेँ। यतै माघे सङ्क्रान्ति विशेष लड्डु अनि तरुलहरू सबै मिलाइसकेको छु। ह्याप्पी माघे सङ्क्रान्ति हजुर।
खिर कि प्रोटिन?
सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना।